बिस्मिल्लाहिर्रहमानिर्रहीम। सुरु अल्लाहको नामबाट जो अत्यन्त करुणामय र परम दयालु छन्। अस्सलामु अलैकुम वरहमतुल्लाहि वबरकातु। आदरणीय दर्शकवृन्द, ईस्लाम दर्शन कार्यक्रम साँच्चै नै एउटा विशुद्ध धार्मिक कार्यक्रम हो। यो धार्मिक कार्यक्रमको सुरुवात आउनुहोस् तपाईँ र हामी सबै मिली कुरानको पाठ र यसको अनुवादबाट गरौँ।
أعوذ بالله من الشيطان الرجيم।
بسم الله الرحمن الرحيم.
ومن الناس من يقول آمنا بالله وباليوم الآخر وما هم بمؤمنين يخادعون الله والذين آمنوا وما يخدعون إلا أنفسهم وما يشعرون في قلوبهم مرض فزادهم الله مرضا ولهم عذاب أليم بما كانوا يكذبون.
सुरु अत्यन्त करुणामय एवं परम दयालु अल्लाहको नामबाट। केही व्यक्तिहरू यस्ता पनि छन् जसले भन्दछन्, हामीहरूले अल्लाहमाथि र परलोकको दिनमाथि इमान ल्याएका छौँ, जबकि तिनीहरू मोमिन होइनन्। तिनीहरूले अल्लाहलाई र मोमिनहरूलाई धोका दिइरहेको ठानेका छन्, जबकि तिनीहरूले स्वयं आफूलाई नै धोका दिइरहेका छन् र तिनीहरूलाई अनुभूति छैन। तिनीहरूको मन मस्तिष्कमा रोग लागेको छ। अल्लाहले तिनीहरूलाई अझ बढी रोगी बनाइदिए। तिनीहरूको निम्ति तिनीहरूले गरिरहेका झुटो आचरणका कारण यातनापूर्ण दण्ड छ।
فإن لم تفعلوا ولن تفعلوا فاتقوا النار التي وقودها الناس والحجارة أعدت للكافرين.
यदि तिमी र तिम्रा सहयोगीहरू यी कुरानका सुरा जस्तै अरू कुनै सुरा ल्याउन सकेनन् भने र निश्चय नै तिमीहरू त्यस्ता गर्न सक्दैनौ, त डराऊ त्यस आगोबाट जसका इन्धन मनुष्य र ढुङ्गा हुनेछन्। र अल्लाह तालाले यस्ता यातना काफिरहरूका लागि अथवा नमान्नेहरूका लागि तयार पारेको छ।
दर्शकवृन्द, कुरानको पाठ र यसको अनुवाद सुन्यौं। आउनुहोस् आज तपाईहरू समक्ष इस्लामका दुईटा ईदहरूमध्ये अर्को ईद इदुल अजहाको बारेमा तपाईहरू माझ केही कुरा राख्न चाहन्छौँ र यो कुरा राख्नको लागि हामीले नजुल हसन फलाहीज्यूलाई निम्त्याएका छौँ। आउनुहोस् उहाँबाट ईद उल अजहाको बारेमा केही सुनौँ।
बिस्मिल्लाहिर्रहमानिर्रहीम। नहमदुहु व नुसल्ली अला रसूलिहिल करीम व अला आलिहि व अस्हाबिहि अजमईन, अम्मा बाद। अल्लाहु अकबर, अल्लाहु अकबर, वल्लाहु अकबर, अल्लाहु अकबर, वलिल्लाहिल हम्द। आदरणीय श्रोताबिन्द, सबैभन्दा पहिले म ईद उल अज्हा को धेरै धेरै मुबारकबाद तथा शुभकामना दिन चाहन्छु। यो ईद उल अज्हा भनेको के हो र ईद उल अज्हा कसरी मनाइन्छ र ईद उल अज्हा मनाइसकेपछि एक ईद उल अज्हा मनाउने मान्छेमा कुन किसिमको चेन्जिङ, कुन किसिमको प्रभाव पर्नु पर्नेछ, यो कुरा जान्न अति जरुरी छ हामीलाई। ईद भनेको अरबी भाषाको एउटा शब्द हो जसको अर्थ हुन्छ पटक पटक आउने, दोहोर्याई दोहोर्याई आउने। र अर्को यसको अर्थ हुन्छ खुसीको, यानी ईद भनेको यस्तो खुसीको दिन जो पटक पटक फेरि फेरि आउँछ, प्रत्येक वर्ष आउँछ। र अजहा, अजही भनेको त्यो ईद जसमा बलि दिइन्छ, कुरबानी गर्छ। यो इदुल अज्हा जसमा हामी कुरबानी दिन्छौँ, बलि दिन्छौँ र खुसी मनाउँछौँ, यो इदुल अज्हाको बारेमा जान्नको लागि, यो इदुल अज्हाको बारेमा हाम्रा तपाईका सम्पूर्ण संसारका सृष्टिकर्ता अल्लाहले के भनेका छन्? लन यनालल्लाह लुहुमुहा वला दिमाउहा वलाकिन यनालहु तक्वा मिनकुम। तिमी जुन बलि दिन्छौ त्यसको मासु वा त्यसको रगत अल्लाहसम्म पुग्दैन। अल्लाहसम्म त तिम्रो हृदयको जुन कन्डिसन छ, कुन नियतले तिमीले यो कुरबानी दिएका छौ, बलि दिएका छौ, त्यो कुरा पुग्छ। इदुल अज्हा र इदुल अज्हा पछि इदुल अज्हाको दिनमा बलि दिनु यो खास गरेर अल्लाहका महान नबी हजरत इब्राहिम अलैहिस्सलामको एउटा यादगार हो, जसको लागि हामी बलि पनि दिन्छौँ र यो संकल्प पनि गर्छौँ कि जसरी इब्राहिमले अल्लाहको आदेश पूर्ति गर्नको लागि, अल्लाहको आदेश मान्नको लागि, अल्लाहको आदेश अनुसार हिँड्नको लागि आफ्नो ज्यान, आफ्नो समुदाय, आफ्नो घरबार, आफ्नो श्रीमती, आफ्नो छोरा, यहाँसम्म कि संसारका सबै कुराहरूको बलिदान गरे र अल्लाहको खुसी प्राप्त गरे, त्यसरी नै हामी पनि यो बलि दिएर, यो दिन मनाएर यही संकल्प गर्छौँ। यदि साँच्चैको यही संकल्प हामीले गर्यौँ भने र यही नियतका साथ हामीले बलि दियौँ भने, यही नियतका साथ यो दिन मनाइयो भने यो संसार पापमुक्त संसार बन्छन्। यो संसार एउटा स्वर्ग बन्छन्। यो कुरालाई अझै स्पष्ट पार्नु अघि म इदुल अज्हा कसरी मनाइन्छ त्यो तपाईहरूको समक्ष राख्न चाहन्छु। अरबी पात्रो अनुसार अन्तिम महिना जिलहिज्जाको 10औं तारिखका दिन बिहान सूर्य उदय भएपछि नुहाई धुवाई गरेर आफ्नो मन र तन दुईटैलाई पवित्र पारेर आफूसँग भएको राम्रो लुगा लगाउँछौँ, आफ्नो घरमा भएको आफूसँग भएको सुगन्धित चिजहरू लगाउँछौँ र त्यसपछि अल्लाहु अकबर अल्लाहु अकबर वल्लाहु अकबर अल्लाहु अकबर वलिल्लाहिल हम्द भन्दै ईदगाह वा मस्जिदतिर जान्छौँ। अल्लाहु अकबर अल्लाहु अकबर ला इलाहा इल्लल्लाह अल्लाहु अकबर अल्लाहु अकबर वलिल्लाहिल हम्द पढ्दै ईदगाहतिर जान्छौँ। ईदगाह पुगेपछि त्यहाँ दुई रिकात नमाज पढ्छौँ, जसलाई शुक्रानाको नमाज भन्छन्। शुक्राना भनेको हामीले कसैबाट कुनै ठुलो कुरा पाएपछि उसको जुन शुक्रिया भन्छौँ, धन्यवाद भन्छौँ, धन्यवाद ज्ञापन गर्छौँ, त्यही धन्यवाद ज्ञापन गर्नको लागि शुक्रानाको तौर पर दुई रिकात नमाज पढ्छौँ। यो नमाज सकेपछि त्यो ईदगाहको इमाम त्यहाँ एउटा धार्मिक प्रवचन दिन्छ। धार्मिक प्रवचन पनि कस्तो, जो एउटा मार्गदर्शन हुन्छन्, जसमा त्यति बेलाको अवस्था अनुसार कुरान अल्लाहको पवित्र किताब सारा मानवका लागि मार्गदर्शन र उसका अल्लाहका सम्पूर्ण मानवका लागि मार्गदर्शक बनाएका सन्देशटा हजरत मोहम्मद सल्लल्लाहु अलैहि वसल्लमको भनाई गराई अनुसार त्यसैको मार्गदर्शन अनुसार त्यति बेलाको समयको आवश्यकता अनुसार हामीले कुन काम कसरी गर्ने ताकि यो संसार पनि शान्त सुखमय संसार बन्न सकोस्, सबैले न्याय पाउन सकोस्, मानव एउटा आधुनिक र सफल मान्छे बन्न सकोस् भन्ने एउटा धार्मिक प्रवचन दिन्छन्। र त्यो प्रवचन सुनिसकेपछि हामी चाहिँ एक अर्कासँग उसलाई धन्यवाद, उसलाई मुबारकबाद आदान प्रदान गर्छौँ, हात मिलाउँछौँ, गला गला मिल्छौँ र त्यसपछि आफ्नो घर फर्किन्छौँ। घर फर्किएपछि त्यो मान्छेहरू जसलाई अल्लाह तालाले धन सम्पत्ति दिएका छन् उनीहरूले आफ्नो क्षमता अनुसार बलि दिन्छन्, जनावरको बलि। ठुलो जनावर जस्तै भैँसी त्यो 7 जनाको तर्फबाट दिन सकिन्छ, दिन्छ। र सानो जस्तै बाख्रा त्यो एकजनाको तर्फबाट। त्यो बलि दिएपछि बलि दिने बेलामा के संकल्प गर्छ? इन्नी वज्जहतु वजहिय लिल्लज़ी फतरस समावाति वल अर्द हनीफन वमा अना मिनल मुशरिकीन। मैले सम्पूर्ण संसारबाट बेमुख भएर आफूलाई अल्लाहतिर मात्र फर्काए, र म बहुदेववादी मध्ये होइन, म एक ईश्वरको मात्र उपासना गर्छौँ र पूर्ण रूपमा आफूलाई ईश्वरीय आदेश अनुसार हिँड्ने लगाउँछौँ, ईश्वरीय आदेश मान्छौँ। संकल्प गरेपछि दुआ गर्छन् कि अल्लाह, जसरी हजरत इब्राहिम अलैहिस्सलामको बलिलाई, उहाँको कुरबानीलाई स्वीकारियो, त्यसरी हाम्रो बलि पनि स्वीकार्य होस् र अल्लाहको नाम लिएर त्यो जनावरको बलि दिन्छौँ। बलि दिएपछि त्यो मासुलाई तीन भाग लगाउँछौँ। एक भाग गरिब असहाय मान्छेहरूमा बाँड्छौँ, एक भाग आफन्तहरूलाई खुवाउँछौँ र एक भाग आफ्नो लागि राख्छौँ। र त्यसको छालालाई त्यसमा वा त त्यो छालालाई नबिगारिकन त्यसलाई कुरबानी दिने मान्छे, बलि दिने मान्छे आफै प्रयोग गर्छन् भने गर्न सक्छ, तर बेच्यो भने, बिक्री भयो भने त्यो फेरि गरिब गुर्बामा उसको पैसा चाहिँ बाँडिन्छ। यसरी 3 दिनसम्म त्यसपछि आफन्त, इष्टमित्र, छरछिमेकी एकअर्का कहाँ जाने आउने, खुसीको साटासाट गर्ने, खाने खुवाउने र यसरी ईद मनाउँछ। यो जुन खुसीको बेला हो या दुःखको बेला हो, त्यति बेला मान्छेले कस्तो क्रियाकलाप गर्छन् त्यसबाट त्यो मान्छेको बारेमा एउटा सोच बन्छन्। यानि यो मान्छेको वास्तविकता, ऊ कस्तो मान्छे हो या उसको गाइडेन्स कस्तो हो, त्यो वास्तविक रूपमा मान्छे कहिले आउँछ? जब त्यो खुसीको बेलामा हुन्छ वा अत्यन्त दुःखको बेलामा हुन्छ, त्यति बेला उसको वास्तविकता खुलेर आउँछ। यदि खुसीको बेलामा कोही मान्छे उच्छृङ्खल, नराम्रो, अनसिभिलाइज्ड कामहरू गर्छन् भने यसको मतलब भयो कि त्यो मान्छे र त्यो गाइडेन्समा त्यो पवित्रता, त्यो आदर्श, त्यो महानता त्यहाँ छैन। यसबाट मान्छेको एउटा पहिचान हुन्छ। हामी हेरौँ यहाँ ईद मनाउँदा कहाँबाट सुरु भयो? सबैभन्दा पहिले यो खुसीको दिन दिने जसले दिएका छन् उसलाई धन्यवादबाट, खुसीका दिन जसले प्रदान गरेका छन् उसलाई धन्यवाद दिनबाट। यदि हामीले यो कुरा बुझ्न सक्यो भने मान्छे कदापि घमण्डी हुँदैन। उसलाई जुन पनि राम्रो वा खुसीको कुरा पाउँछ उसले त्यति बेला नै अल्लाहलाई याद गर्छ, उसले दिएका छन्। ऊ त्यति बेला अल्लाहको अगाडि झुक्छ, धन्यवाद भन्छ। त्यस्तो मान्छे जब अल्लाहको अगाडि झुक्छ भने त्यो मान्छेमा नम्रता आउँछ। त्यो मान्छे त्यसलाई, त्यो कुरालाई, त्यो खुसीलाई अल्लाहले हामीलाई दिएको छ भने अरूलाई बाँड्ने कोसिस गर्छ। उसमा धेरै गुणहरू, राम्रा राम्रा गुणहरू उसमा जन्मिन्छ। त्यसैले सुरुवात खुसीको कहाँबाट हुन्छ? त्यसपछि कुनै पनि यस्तो अनसिभिलाइज्ड, यस्तो क्रियाकलाप जो मान्छेलाई मानवीय स्तरबाट तल झारिदिन्छ, त्यस्तो कुनै पनि क्रियाकलाप छैन। त्यसपछि ईद मनाउँदा हामीले यो कुरा अहिले बुझिसकेँ कि जसले खुसी दिएका छन् सबैभन्दा पहिले उहाँलाई धन्यवाद दिनुपर्छ र त्यसपछि जब हामी यस कुराको हामीलाई ज्ञान हुन्छ कि हामीलाई खुसी दिने अल्लाह हुन् भने जति पनि मानव जाति हुन् उनीहरू पनि अल्लाहका दास नै हुन् भने र उहाँहरू हाम्रो दाजुभाइ दिदीबहिनी हो भने यो कुरा आउन बित्तिकै हामीले खुसीलाई अरूमा बाँड्ने कोसिस गर्छौँ। हाम्रो क्रियाकलाप यस्तो हुन्छ जसबाट एउटा उच्च मानवको आदर्श, उच्च मानवको आचरण झल्किने खालको हुन्छ र जो मान्छेहरू असहाय छन्, गरिब छन्, उनीहरूलाई पनि यसमा सामेल गर्नको लागि हामी उनीहरूमा पनि आफूसँग भएको कुराहरू बाँडेर खुसीमा सरिक गर्छौँ। यो होइन कि हामीसँग धेरै छ भने हामी धेरै खुसी मनाऊ, कसैसँग छैन भने ऊ मुख हेरिराखोस्, त्यो छैन। र अर्को कुरा, मान्छेलाई आफ्नो आफन्तहरूको जहिले पनि आवश्यकता हुन्छ। त्यसैले इस्लाममा आफन्तको सम्बन्धलाई कहिले पनि काट्न भनेका छैन, बरु उसलाई सुदृढ गर्न, बलियो गर्न, त्यसको जति पनि उपाय हुन्छ त्यो गर्न भनेका छन्। त्यसैले खुसीको बेलामा आफन्तलाई पनि याद राख्नु भनेको के हो भने त्यो कुरबानीको मासुको एक भाग आफन्तहरूमा बाँड्नु र सबैलाई बाँड्दा आफूलाई नबिर्सनु, आफ्नो लागि पनि राख्नुहोस् र यसरी खुसीको साटासाट हुन्छन्। केही मान्छेहरू आजकल बलिको वा कुरबानीको विरोध गरिरहेका छन्, जुन एउटा असाइन्टिफिक र कुनै पनि आकाशीय किताब राखेका धर्महरूको, सम्पूर्ण धर्महरूको जुन शिक्षा छन् त्यसको विपरीत र एउटा काल्पनिक कुराहरू मात्र छन्। हामीले यदि जीवन यो संसारमा बिताउनु छ भने अल्लाहले यो संसारमा जुन कामलाई जसरी गर्ने नेचुरल र प्राकृतिक तरिका बनाएका छन् त्यही अनुसार हामीले जिउनुपर्छ र त्यो अनुसार हिँड्यो भने हामी राम्ररी यो संसारमा जिउन सक्छौँ। भन्नेको तात्पर्य के हो भने अल्लाह तालाले विभिन्न चिजहरू बनाए, वस्तुहरू बनाए। कसैको कुनै चिज हाम्रो प्रयोगको लागि हो र कुनै चिज एक जनावर या एक चिज अर्काको भोजनको लागि हो। अब जुन कुरा जसको भोजनको लागि हो त्यसले त्यो कुरा आफ्नो भोजनको लागि प्रयोग गर्नु न त हत्या हो, न त त्यो कुनै खालको यस्तो काम हो जसलाई हामी पाप वा नराम्रो भन्न सक्छौँ। म यो विषयमा कुनै दिन अझै विस्तृत रूपमा कुरा राख्न कोसिस गर्छु। अहिले मेरो यति मात्र निवेदन हो कि हामी ईदुल अज्हाबाट लिएका सिकेका पाठहरू आजैबाट आफ्नो जीवनमा उतार्ने, लागू गर्ने कोसिस गरौँ। अल्लाह तालाले हाम्रो यो सांसारिक जीवनलाई पनि सफल पारुन् र मृत्युपछि हामीलाई स्वर्ग प्रदान गरून्। आमीन। वमा अलैना इल्लल बलाग।
इदुल अज्हा के हो, यो कसरी मनाउने, यसबाट के सन्देश लिने, यस विषयमा हामीले नजुल हसन फलाहीज्यूबाट धेरै कुराहरू सिक्यौँ। आदरणीय दर्शकवृन्द, ईद उल अजहाको धेरै धेरै शुभकामनाका साथ आज हामी आफ्नो कार्यक्रमलाई यहीँ टुङ्ग्याउँछौँ र अर्को हप्ता पुनः अर्को विषयमा तपाईहरू माझ उपस्थित हुने बाचा गर्दै तपाईहरूबाट बिदा चाहन्छौँ। धन्यवाद। अल्लाह हाफिज।